अर्को यो सेतो प्लेट भन्ने धेरै रिकन्डिसनमा चाहिँ हामी बाइक फिर्ता लिन्छौँ भनिदिन्छन् होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि बाइक चाहिँ लिन त लिने हो फिर्ता, तर अहिले बिक्री भएको छैन, पछि पैसा दिन्छौँ भन्ने हुन्छ क्या।
तपाईँको यो गाडी,
नमस्ते, फेरि पनि अर्को एउटा भिडियोमा म गणेश तपाईँलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ मैले विराट चोकको लिएर आएको छु। इटरी यता पथरीतिरको सबैतिरको बनाएको थिएँ, जहाँ जहाँ मैले भ्याएँ बनाउनलाई त्यही हिसाबले बनाउँदै जाँदाखेरि आज चाहिँ मैले विराट चोकमा बनाउन आएको छु। र विराट चोकमा विराट रिकन्डिसन हाउस हो, जुन चाहिँ अब ठ्याक्कै तपाईँहरूको लोकेसन त म भन्दैन छु कहाँ हो भनेर होइन। अनि यहाँ चाहिँ भाडामा पनि पाउँछ र फाइनेन्सको सुविधा छैन, यही हो रिकन्डिसनमा सट्टापट्टा र भाडामा चाहिँ पाइन्छ। भाडाको बारेमा एकछिनमा भन्ने नै छु। लोकेसनको लागि ठ्याक्कै प्रहरी बिट यहाँबाट 500 मिटर अगाडि पऱ्यो, उता पूर्व जाने बाटो होइन, उता पूर्व जाने भनेपछि अब पथरी उता काँकरभिट्टा जाने बाटो भने यता भनेको यो इटरीबाट आउने बाटो जुन तपाईँले देख्दै हुनुहुन्छ। र लोकेसन ठ्याक्कै यो हिरो सोरुमको अपोजिटमा पर्दछ भने यहाँ मेगा डिपार्टमेन्टको ठ्याक्कै छेउमै चाहिँ यो विराट रिकन्डिसन हाउस जुन तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ भाडामा पनि पाउँछ। भाडामा जस्तै लानको लागि तपाईँहरूले अब कुनै बाइक एउटा खरिद गरेर या स्कुटर खरिद गरेर लानुभयो र 2-4 महिना कुदाएर पछि फिर्ता गर्ने हिसाबले लाँदा पनि हुन्छ होइन। त्यसमा प्राइस घटाएर उहाँहरूले केही मात्रामा प्राइस घटाएर चाहिँ बाइकहरू फिर्ता पनि लिनुहुन्छ, जसले गर्दाखेरि चाहिँ विदेशबाट आउँदाखेरि चाहिँ तपाईँलाई धेरै सुविधा हुन्छ। त्यसको केही पर्सेन्टेज डाउन पेमेन्ट गरेर पनि तपाईँहरूले लान सक्नुहुन्छ। र भाडाको लागि 800देखि लिएर 1500 2000सम्म छ। जति दिन बढी लानुहुन्छ त्यति दिन बढीमा चाहिँ तपाईँहरूको अलिकति सस्तो हुँदै जाने गर्दछ। र स्कुटर बाइक जे पनि तपाईँहरूले पाउनुहुन्छ। र त्यसको टर्म कन्डिसनहरू चाहिँ अरू अरू पनि हुन्छ। अब लिनको लागि के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर त्यसको जिज्ञासा होला तपाईँले, त्यसको बारेमा चाहिँ म डिस्प्लेमा लास्टमा नम्बर राखिदिने नै छु। त्यहाँ तपाईँहरूले सम्पर्क गरेर चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। र यो धेरै टाढा होइन, हाम्रो विराट चोकमै खोज्दै हुनुहुन्छ। अब इटरीतिर जानु परेन, उता पथरीतिर जानु परेन, विराट चोकमै खोज्दै हुनुहुन्छ भने चाहिँ विराट चोकमा तपाईँहरूको विराट रिकन्डिसन हाउसमा चाहिँ तपाईँहरूले खोजे जस्तो बाइक या स्कुटरहरू पनि पाउन सक्नुहुन्छ भने भाडा पनि पाउन सक्नुहुन्छ भने। अब म धेरै ढिला नगरी बाइकतर्फ नै लाग्नेछु। यो NS 160 33 लटको मोडल र प्राइस त म भनिदिने नै छु भने वेल कन्डिसनमा छ। अब पुरानो गाडी अलिअलि कुदेको, टायरहरू गएकै हुन्छ, इन्जिन खोलेको छैन अरे उहाँले भन्नुभएको थियो, त्यही हिसाबले नै मैले भनिदिन्छु। अनि फाइनेन्सको चाहिँ सुविधा छैन, भाडामा चाहिँ अभियसली पाउँछ। र भाडामा लाँदाखेरि तपाईँले मानौ यो बाइक खरिद गरेर लानुभयो, यो बाइक खरिद गरेर 3-4 महिना चलाइसकेपछि या 6 महिनासम्म चलाइसकेपछि त्यसलाई फेरि फिर्ता गरेर केही पैसा 20 देखि 25 हजार घटाएर पनि तपाईँहरूले यसलाई यहीँ बेचेर बाहिर जाने सुविधाले आउनुभएको छ भने चाहिँ यो पनि तपाईँहरूलाई एकदम राम्रो सुविधा। किनभने धेरै रिकन्डिसनमा चाहिँ हामी बाइक फिर्ता लिन्छौँ भनिदिन्छन् होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि बाइक चाहिँ लिन त लिने हो फिर्ता, तर अहिले बिक्री भएको छैन, पछि पैसा दिन्छौँ भन्ने हुन्छ क्या।
तपाईँको यो गाडी हामीले तपाईँको फिर्ता लिएको गाडी हो होइन।
अब यो गाडी फिर्ता लिएको अरे
उहाँले 4 महिना कुदाउनु भयो होइन, उहाँले मलाई यो 15,000 घटाएर फेरि मलाई दिनुभएको छ गाडी 4 महिनापछि।
15,000 घटाएर यो दिनुभएको र यहाँ चाहिँ त्यस्तो हुँदैन भन्नुभएको छ, त्यही भएर। र अब हामी
तपाईँको उहाँको हामीले तपाईँको 2 मिनटभित्रमा फिर्ता गर्ने भनेको जुन चाहिँ गऱ्यौँ होइन, बास हेऱ्यौँ होइन, ट्र्याक्टर हेऱ्यौँ होइन, तर उहाँले पैसा दिएर हामीले पठाइदिइहाल्यौँ, होल्ड गऱ्यौँ।
हजुर हजुर ए हुन्छ ल सर, हामी अब टपिकतर्फै लागौँ। यो 2018 मोडलको 1,75,000 यसको प्राइस भन्नुभएको छ।
होइन, 1,35,000 हो।
ए 1,35,000, 75 लेखेको छु मैले, 1,35,000, 1,35,000मै 18 मोडलको यो NS 200, यो कार्बोरेटर भर्जन होस्, FI चाहिँ होइन, सिङ्गल च्यानल ABS पनि होइन भने।
ए 35, 1,35,000मा आयो 18 मोडलको फुल फ्रेस गाडी,
अर्को यो सेतो प्लेट भनेर नझुकिनु होला, यो चाहिँ जस्ट नाम मात्रै लेखेर राख्नुभएको, यो रातो गर्न बाँकी छ काम चलाउको लागि।
काम चलाउको लागि।
यो 2024 मोडलको 1,95,000 यसको प्राइस भन्नुभएको छ। टायरको कन्डिसन पनि एकदम राम्रो छ, तपाईँलाई देख्न सक्नुहुन्छ भने। किलोमिटर कुदेको जम्मा 9,000 मात्रै किलोमिटर कुदेको छ, जेन्युन कुदेको अरे, त्यो उहाँलाई भनिदिन्छ।
जम्मा 9,000 कुदेको, जेनरल कुदेको त यो घटाएको होइन।
यो सेतो नम्बर प्लेट भनेर चाहिँ नझुकिनु होला, फेरि पनि भनिदिँदैछु र अगाडिबाट पनि देखाइदिँदैछु भने है यो नम्बर हेर्नु होला, सेतो भनेर चाहिँ नझुकिनु होला, त्यति नै हो। अनि म यो ओडोमिटरमा देखाउन सक्छु, 9641 मात्रै कुदेको छ, जुन देखियो कि देखिएन होइन, तर जस जेन्युन कुदेको रहेछ। अनि त्यसरी नै अर्को होन्डाको डियो, यो चाहिँ BS4 हो है। अनि यो चाहिँ अब BS4 होइन, यो चाहिँ BS4 होइन, त्यो चाहिँ BS4 हो है। अनि यो चाहिँ 18 लटको जुन तपाईँले देख्न सक्नुहुन्छ भने 14को होइन त, 2014 मोडलको 18 लटको, यसमा 6 महिना इन्जिन वारेन्टी पनि छ अरे।
14 मोडल, 14, 6 महिना इन्जिन वारेन्टी आउँछ यसको।
अरू बाइकमा पनि हेरी हेरी हुन्छ होइन, यो होइन कि अरूमा चाहिँ वारेन्टी आएन र यसमा चाहिँ वारेन्टी आयो अरू चाहिँ नराम्रो होइन भन्न खोजेको होइन है त्यो चाहिँ मैले। तर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो 2014 मोडलको जम्मा 77,000मा यो आयो, तर केही नेगोसिएबल चाहिँ प्राइस हुने नै छ भने। त्यसरी नै यो चाहिँ कोसीको हो भने यो अर्को मेचीको तपाईँले देख्न सक्नुहुन्छ। यो 2012 मोडलको यो 65,000 भनेको 65,000मा तपाईँले लान सक्नुहुन्छ। किलोमिटर कुदेको यहाँ देख्न सक्नुहुन्छ होइन, वेल फ्रेस कन्डिसनमै छ भन्नुभएको छ। र मेचीकोले खोज्दै हुनुहुन्छ भने सस्तोमा यो सिक्न घरमा कुदाउनको लागि चाहिँ र सुइटेबल हुनेछ भने टायरको कन्डिसन पनि तपाईँले देख्न सक्नुहुन्छ भने त्यहाँ भयो। अब हामी पछाडि फ्यासिनोतर्फ लाग्नेछौँ र फ्यासिनो पनि प्रदेश 1 को जुन 4 र नम्बर साह्रै गजबको रहेछ मैले हेर्दाखेरि होइन, 828 र मजाको नम्बर रहेछ। र पहिले यता हेरौँ टायरको कन्डिसन हेरौँ, यो डिस्क ब्रेकमै आउँछ, ब्लू कोर इन्जिन र किलोमिटर तपाईँले यहाँ देख्न सक्नुहुन्छ होला होइन। अनि मोडल र प्राइसमा त हामी जाने नै छौँ, तर गाडीहरू पनि हेर्दाखेरि अब ठिकै छ, राम्रै छ। जुन चाहिँ 2020 मोडलको र प्राइस चाहिँ 1 लाख कति हो, कतिको थियो, 1,17,000 भन्नुभएको छ। नम्बर पनि तपाईँले देख्न सक्नुहुन्छ, 1,17,000मा फ्यासिनो आयो भने अर्को हिरोको यहाँ नम्बर पनि देख्न सक्नुहुन्छ 36 लटको र यो चाहिँ 2018 मोडलको र 60,000 मात्रै प्राइस भन्नुभएको छ भने किलोमिटर 13,998 जम्मा कुदेको छ भने म अगाडिबाट पनि देखाइदिन्छु। कोसीको 36 लटको कलर त के भन्नु, तपाईँले भिडियोमा कलर देखिहाल्नुहुन्छ, कलरको बारेमा त के भन्नु र होइन। टायरको कन्डिसन ठिक ठिकै छ, राम्रै छ, लगभग 70% राम्रो छ भने अर्को सिङ्गल डिस्कमा तपाईँको बजाजको 150 पल्सर आएको छ। टायर चाहिँ चेन्ज गर्ने बेला भएको रहेछ, तर डिस्क चाहिँ हेर्दाखेरि पनि थाहा हुन्छ क्या बाइक कुदेको छ कि छैन भनेर। यो हुन्छ नि, अगर प्लेट चेन्ज गरिएको छैन भने चाहिँ यो धेरै बाइक कुदेको छैन क्या, यो हेर्दै थाहा भइहाल्छ। अनि अरू कुराहरू पनि कुनै दिन म ल्याउनेछु भिडियोमा, रिकन्डिसन बाइकहरू चाहिँ कसरी चुज गर्ने, कति कुदेको छ, छ छैन भनेर हेर्नको लागि त्यसको भिडियो म ल्याउने नै छु होइन। यता नम्बर पनि देख्न सक्नुहुन्छ। यो 2015 मोडलको 1,15,000 भन्नुभएको छ र कुदेको भनेको यो 19,000 समथिङ कुदेको रहेछ। यसलाई 19,000 भनेदेखि नै 1900 मात्रै रहेछ नि त। अनि लास्टमा अर्को आएको छ कोसीको साथको हन्डा साइन, एकदम राम्रो छ। यो चाहिँ अब घरमा सिक्न यताउति सामान बोक्नको लागि एकदम सुइटेबल र इन्जिन पनि यसको धेरै बलियो हुन्छ क्या, साउन्ड पनि एकदम स्मुथ हुन्छ। 2011 को भन्नुभएको छ, 60,000मा यो तपाईँले लान सक्नुहुन्छ। र त्यसरी नै भाडामा चाहियो भने पनि मैले अघि अलरेडी भनिसकेको छु, भाडा पनि लिन सक्नुहुन्छ होइन। भाडामा लिनको लागि धेरै रुल रेगुलेसनहरू छ। अब त्यसमा तपाईँले नागरिकता चेकहरू दिनुपर्ने हुन्छ होइन। अनि जति लामो समयको लागि लानुहुन्छ त्यति लामो समयको लागि चाहिँ तपाईँहरूलाई अलिक राहत हुनेछ भने 1-2 दिनको लागि चाहिँ होइन, 10देखि माथि चाहिँ तपाईँहरूले भाडामा दिनुहुन्छ होइन, 1-2 दिनको लागि चाहिँ दिनुहुन्न नि।
तपाईँको 5 दिन 10 दिन गरेर 5 दिन
5 दिन 10 दिनदेखि माथिको चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ भने चाहिँ अब त्यही हो, 1-2 दिनको लागि लगेर त फाइदा पनि त भएन नि होइन।
छैन, अलिक फाइदा अलिक महँगो पर्छ भाडा ल।
त्यही भएर 5देखि 10 महँगो पर्छ। अब जति सक्दो तपाईँले लामो समयको लागि लानुहुन्छ भने चाहिँ तपाईँहरूलाई अझ सस्तो पर्न जान्छ। मानौँ न 800देखि 2500 या 2000को हाराहारीमा पर डे तपाईँहरूलाई पर्न जान्छ लमसममा त, होइन त सर?
एकदमै
ल, अरू तपाईँहरूलाई म डिस्प्लेमा नम्बर राखिदिनेछु, सम्पर्क कहाँ गर्ने भनेर। उहाँको टिकटक पेज पनि छ, म टिकटकको पेजको विराट रिकन्डिसन त्यसको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट पनि तपाईँहरूले भिजिट गरेर चाहिँ बुझ्न सक्नुहुन्छ भन्दै आज चाहिँ यो भिडियोलाई मैले यहीँ इन्ड गर्न चाहेँ।
विराट कन्डिसन छ मेरो।
आगामी दिनमा अर्को भिडियोमा भेट्नेछु है त।